नेपाल क्रान्तिकारी युवा संघ जिल्ला समिति भक्तपुरबाट आयोजित कार्यक्रमका सभापति साथी, पार्टी केन्द्रीय समितिका साथीहरू, युवा सङ्घका साथीहरू, सम्पूर्ण सहभागी साथीहरू, अब हामीले इतिहास पनि सम्झनुपर्छ। इतिहासले कहिले के के भयो भन्ने हामीलाई सम्झना दिलाउँछ। जस्तो 60 सालको क्रान्ति, त्यसबेला क्रान्ति भनियो, तर राजा राणा र काङ्ग्रेसलाई दिल्ली बोलाएर राणालाई नै प्रधानमन्त्री मोहन शमशेर ल अब नेपालमा प्रजातन्त्र आयो जाऊ भनेर फिर्ता पठाइदियो। अब बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर मोहन शमशेरको मन्त्री खाए र यहाँ त विरोध भयो जनताको। राणा शासनको विरुद्ध लड्ने, राणालाई मन्त्री बनाए, प्रधानमन्त्री बनाएर मन्त्री खाने, यो कहाँ हुन्छ भन्ने धेरै कुरा भयो। त्यसपछि त्योभन्दा अगाडिको एउटा घटना, राणाहरूको विरुद्ध लड्ने 4 शहीदहरूमा गङ्गालाल 97 सालमा उहाँहरूको हत्यापछि नेपाली काङ्ग्रेसले गङ्गालालको भाइ पुष्पलाल, उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, उहाँलाई लिएर इन्डियामा राखे नेपाली कङ्ग्रेसले। किन भन्दाखेरि गङ्गालालको भाइ पुष्पलाललाई काङ्ग्रेसमा राख्न पायो भने काङ्ग्रेसतिर जनताको समर्थन प्राप्त हुन्छ, काङ्ग्रेस बलियो हुन्छ। त्यसैले गङ्गालालको भाइ पुष्पलाललाई इन्डियामा लगेर काङ्ग्रेस पार्टीमा राख्ने भनेर राखेका थियो, त्यसबेला राखेको थियो। र पुष्पलाल इतिहासको विद्यार्थी, संसारको विभिन्न देशमा भएका क्रान्तिहरूबारे उहाँलाई थाहा छ, जस्तो बेलायतको पुँजीवादी क्रान्ति, फ्रान्सको क्रान्ति, त्यसपछि अमेरिकी स्वतन्त्रता आन्दोलन, त्यसपछि बेलायतमै भएका मजदुर आन्दोलनहरू, अमेरिकामा भएको मई आन्दोलन, यो सबै उहाँलाई सम्झना छ। अनि नेपाली कङ्ग्रेसको त्यहाँ इन्डियामा सबै चालामाला के भयो, भारतीय नेताहरूले जे जे भन्छ त्यही गर्ने, खुवाउने पिलाउने सबै बन्दोबस्त भारतले गरेको काङ्ग्रेसका नेताहरूलाई। अनि पुष्पलाललाई चित्त बुझेन, नेपालको नेता त भारतीय नेता जस्तै भयो, काङ्ग्रेसले भारतले जे जे भन्छ त्यो त्यो स्वीकार गर्ने भएपछि अनि त्यहाँ इन्डियाका कम्युनिस्ट पार्टीका नेताहरूसँग पुष्पलालको चिनजानी भयो, कुराकानी भएपछि अब मलाई त यो काङ्ग्रेसको चित्त बुझेन, नेपाली काङ्ग्रेसको भन्नेपछि कम्युनिस्ट पार्टीमा लाग्नु पर्यो नि भनेपछि नेपालमा कम्युनिस्ट पार्टी नै थिएन, ल तपाईँले नै स्थापना गर्नु पर्यो भनेर उहाँलाई पुष्पलाललाई भारतीय कम्युनिस्ट पार्टीका नेताहरूले ल कम्युनिस्ट पार्टी स्थापना गर्नु पर्यो भनेर सुझाव दिनुभएपछि उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। नेपाली कङ्ग्रेसलाई पुष्पलालले के भन्नुभयो, भारतीय पुँजी अर्थात् विदेशी पुँजीको सेवा गर्ने पार्टी हो यो नेपाली कङ्ग्रेस भनेको, त्यसकारण यो ठिक छैन नेपाली जनतालाई, अब हामीले कम्युनिस्ट पार्टीमा लागेर अगाडि बढ्नुपर्छ भनेर 6 सालमा स्थापना गर्नुभयो। तर प्रतिक्रियावादीहरूले के गर्छ, 8 सालमा त विराटनगरतिर राष्ट्रिय कम्युनिस्ट पार्टी भनेर स्थापना गरेर पर्चा छर्दियो, पिएल पुष्पलालले बनाएको कम्युनिस्ट पार्टीको विरोधमा। अब यो मैले किन उठाएको भन्दाखेरि यस्तो यो जनताको असन्तुष्टिलाई समेट्नेहरू बिचबिचमा ल्याइरहन्छ के। उति बेला त कम्युनिस्ट पार्टीको विरोधमा राष्ट्रिय कम्युनिस्ट पार्टी भनेर ल्यायो, 8 सालमा पर्चा छरिदियो। अब हामीले राणा प्रधानमन्त्री हुँदैन भनेर 60 सालमा कुरा उठेपछि मातृका प्रसाद कोइराला बीपीकै दाजुभाइलाई राखिदियो प्रधानमन्त्री त्रिभुवनले, बीपीसँग लडाउनलाई। मातृकालाई प्रधानमन्त्री बनाएपछि उत्तरतिर चौकी राख्यो भारतको, त्यो चौकी हटाउन नेपाललाई कति गाह्रो भयो, 15 वर्ष लाग्यो, 26 वर्ष, 26 सालमा मात्र हट्यो चौकी, अझ एउटा हटेन कालापानीमा अहिलेसम्म भारतीय सेना छ, नेपाली भूमि कालापानीमा। अब 15 सालको चुनावको म बताउँछु तपाईँहरूलाई। 15 सालको चुनावको बेला काङ्ग्रेस यहाँ काठमाडौँमा पुष्पलाल जित्ने, उहाँ काठमाडौँबाट उठ्नुभएको, कम्युनिस्ट पार्टीको धेरै प्रचार भयो, कम्युनिस्ट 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 15 सालमा। अब 15 सालमा थोरै मात्र हामी जन्म भयौँ होला, त्यस बेला कम्युनिस्ट पार्टीको प्रचार भएपछि नेपाली कङ्ग्रेस बीपी कोइरालाले अमेरिकाका राजदूतावासका मान्छेहरूसँग सहयोग माग्यो। सिआइएका त्यसबेला एकजना प्रतिनिधि आएका थिए, उसँग भेटघाट गर्यो। के छ चुनाव भनेर सोद्धाखेरि सिआइएको मान्छेले कम्युनिस्टको प्रचार धेरै छ काठमाडौँमा त, काठमाडौँमा धेरै प्रचार कम्युनिस्टको छ, काङ्ग्रेसको कमजोर होला जस्तो छ भनेपछि बीपी कोइरालाले त्यो सिआइएको मान्छेलाई कम्युनिस्टलाई हराउनलाई काङ्ग्रेसलाई साथ दिनु पर्यो नि अमेरिकाले भनेपछि ल म वासिङटनमा खबर पठाउँछु, के सहयोग गर्न मिल्छ सहयोगको कुरा गर्छु भनेर खबर पठायो अमेरिकामा सिआइएको मान्छेले। त्यहाँबाट एउटा पोका आएको रहेछ, कलकत्ताबाट आयो। त्यो पानी जहाजमा आउँथ्यो त्यस बेला, हवाईजहाज त्यति सजिलो थिएन। पानी जहाजबाट एउटा पोका आयो, त्यो पोका बीपी कोइरालालाई दियो यहाँ। त्यो पोका पाएपछि काङ्ग्रेस बलियो भयो। त्यो थाहा पाएर राजा महेन्द्रले त्यस बेला महेन्द्रले थाहा पाएपछि त्यो अमेरिकनलाई बोलायो, काङ्ग्रेसलाई मात्र चुनावमा सहयोग गर्ने, हाम्रो पनि अहिले राजाको पार्टी अहिले के राप्रपा। त्यस बेला महेन्द्रको पालामा 15 सालको चुनावमा गोर्खा दल भन्ने रहेछ पार्टी, मेरो पनि पार्टी छ नि, काङ्ग्रेसलाई मात्र सहयोग गर्ने भनेर बताएपछि अनि त्यो अमेरिकनले एउटा खाम चाहिँ टेबलमा राखिदियो अरे। काङ्ग्रेसलाई पोका दियो, राजालाई एउटा खाम मात्र दियो, अलिकति मात्र दियो। त्यसकारण कुनै पार्टी किन जित्छ, अघि कुरा उठ्यो नि, आफ्नै खुट्टामा उभिएर हामी चाहिँ अगाडि बढ्न खोजेको। अब यो काङ्ग्रेसलाई अमेरिका र भारतले सुरुदेखि समर्थन गर्दै आएको। 17 सालपछि काङ्ग्रेसका नेताहरू भारत बसे, सबै बन्दोबस्त भारतका नेताहरूले गरिदिए, खाने बस्ने, त्यहाँ सम्मेलन गर्ने, बैठक गर्ने, ठुल्ठुलो कोठा यस्तो। अब पुष्पलाल पनि त्यहाँ बस्नु भएको थियो, पछि हाम्रो अध्यक्षज्यू पनि जानुभयो 26 सालपछि, 26 सालदेखि 36 सालसम्म। उहाँहरूलाई धेरै गाह्रो थियो त्यहाँ। किन? कम्युनिस्ट पार्टीले सहयोग दिएको लिनलाई पनि गाह्रो। जस्तो 46 सालपछि हाम्रो अध्यक्षज्यूलाई यहाँका धेरै धनीमानी मान्छेहरू आएर भेटेका थिए। अब बहुदल आयो, नेपाल मजदुर किसान पार्टीलाई बलियो बनाउनु पर्यो, हामी सहयोग गर्छौँ, कति पैसा चाहिन्छ, कुन कुन ठाउँमा उम्मेदवार बनाउने, हामी सहयोग गर्छौँ भनेपछि हाम्रो अध्यक्षज्यूले पहिला हाम्रो पार्टीको सिद्धान्त बुझ्नु पर्यो, हाम्रो त मजदुर किसानहरूको पार्टी हो, तपाईँहरूसँग धेरै सम्पत्ति होला, हाम्रो ढोका सानो होला, तपाईँहरू छिर्न गाह्रो हुन्छ, अध्ययन नगरिकन पार्टीको सिद्धान्त नबुझिकन त्यत्तिकै आएर पनि मिल्दैन, पैसा दिएर पनि हुँदैन भनेपछि त्यसो भए हामी अर्को पार्टीमा जाउँ भनेर खुरुखुरु गए। काङ्ग्रेस एमाले माओवादीमा गएपछि माओवादी आएपछि माओवादीमा पनि गए, उनीहरू ठुलो भयो। अर्काले ठुलो बनाएर हुन्न, यो अर्काले ठुलो बनाएपछि के हुन्छ? 23 र 24 गते आन्दोलन भएपछि कोही निस्के उनीहरू, कोही निस्के, कहाँ गए त? दुई तिहाई बहुमत छ अरे, दुई तिहाई बहुमतवालाहरू कहाँ गए त? सिंहदरबार जल्दा कहाँ गए? संसद भवन जल्दा कहाँ गए? सर्वोच्च अदालत जल्दा कहाँ गए? दुई तिहाई बहुमत। त्यसकारण सिद्धान्त र आफ्नै खुट्टामा उभिने, सिद्धान्त बुझ्ने र आफै खुट्टामा उभिने, अर्काको भरमा, अर्काको पैसामा, अर्काको बलमा हामी अगाडि बढ्यौँ भने देश स्वाहा हुन्छ। यो विषय हामीले विचार गरौँ। अब 46 सालमा पनि त्यही भयो। गणेशमान सिंहको ठमेलको चाक्सीबारी भन्ने त्यहाँ बगैँचा छ, घर छ, त्यहाँ सभा भयो। भारतीय नेताहरू आएर ल हामी सहयोग गर्छौँ भनिदियो, बहुदल भनेर सबै जनता बाहिर आए, उनीहरूको सहयोग पायो। अनि राजाले पनि निरङ्कुश शासन चलाएको, हामीलाई पनि भक्तपुर काण्डमा झुठामुढामा फसाएको राजाले, त्यसकै विरुद्ध हामी पनि लडिरहेको र अन्ततः सारा जनता एक भयो र हामी नै लडिरहेको बेलामा पञ्चायतको विरुद्ध लड्ने कुरा आयो, पञ्चायत समाप्त भयो। र त्यस बेला पनि भारतीय नेताहरू आएर साथ सहयोग गरेको थियो र त्यो टिकेन। किन?
46 सालमा भारतीय नेताहरूले बहुदलको लागि साथ दिएपछि अनि महाकाली सन्धि गराए। हाम्रो नदीनाला सबै उनीहरूले लेखाएर लियो। कृष्णप्रसाद भट्टराई 46 सालमा अन्तरिम सरकारको प्रधानमन्त्री हुँदा नेपालको नदीनाला भारतको साझा हुन्छ भनेर दिल्लीमा गएर सही गरिदिएको कृष्णप्रसाद भट्टराईले। त्यसबेला साथमा जाने मन्त्रीहरू साहना प्रधान र देवेन्द्रराज पाण्डे। देवेन्द्रराज पाण्डे त्यहाँबाट पछि म राजनीति गर्दिनँ, अर्थमन्त्री थिए, पहिला पञ्चायतकालमा सचिव, काङ्ग्रेसमा अलिअलि लाग्ने मान्छे रहेछ, त्यसपछि म लाग्दिनँ अब भनेर त्यसपछि ऊ राजनीतिमै आएन देवेन्द्रराज पाण्डे। एकचोटि पार्टी खोलेको थियो, नयाँ पार्टी, काङ्ग्रेसमा नबसिकन त्यो अगाडि बढेन। अब सहना प्रधानले त्यो आफ्नो एउटा संस्मरणमा लेखाएको थियो, मेरो जीवनमा मैले महाकाली सन्धि हुँदा भट्टराई, कृष्णप्रसाद भट्टराईसँग सँगै गएर दिल्लीमा साक्षी बस्नु चाहिँ मैले जीवनमा राजनीतिमा लागेर मैले कालो टीका लगाएको हो, कहिले यो मेटिँदैन भनेर लेखा छ। कहिले मेटिँदैन हाम्रो नदीनाला भारतलाई दिने, त्यसमा साक्षी बसेको। त्यो साना प्रधानले स्वीकार गर्नुभयो। गर्ने चाहिँ कृष्णप्रसाद भट्टराई, नेपाली कङ्ग्रेस। त्यसपछि गिरिजा आयो टनकपुर, त्यसपछि शेरबहादुर आयो महाकाली, त्यसपछि सुशील कोइराला आयो माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, पश्चिम सेती, सेती एक। अब यो के प्रचण्डले फुकोट कर्णाली, चिसापानी कर्णाली, चिसापानी कर्णाली भनेको त्यो कर्णाली चिसापानीको त्यो पुल छ नि, पुलको 2 किलोमिटर उत्तरतिर त्यो कर्णाली नदीमा त्यहाँ 10,000 मेगावाटको बिजुली उत्पादन हुन्छ, त्यो पनि भारतलाई दियो प्रचण्डले। यसरी अर्काको खुट्टामा उभिएर अगाडि बढेपछि सब लेखाएर लिन्छ, मन नपरेपछि यसरी नै बिठोलेर सिद्ध्याइदिन्छ। अब म तपाईँहरूलाई अब 46, 62, 63 को आन्दोलनपछि अब यो माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्व तपाईँ हामीलाई थाहा छ, भारतमै बसेका हुन् यिनीहरू। 62, 63 को आन्दोलनपछि यिनीहरू बाहिर आयो, माओवादी बाहिर आएर हाम्रो अध्यक्षज्यूलाई भेट्न आउँदा पुष्पकमल दाहालले हाम्रो अध्यक्षज्यूलाई कोठामा पस्ने बित्तिकै के भन्नुभयो भन्दाखेरि, दाई म त तपाईँकै किताब पढेर कम्युनिस्ट भएको, सायद खोटा विचारको खण्डन, विश्वका प्रसिद्ध मजदुर आन्दोलन अनि रुसी संशोधनवाद सामाजिक साम्राज्यवादमा पतन, जनताको साहित्य, यी किताबहरू हाम्रो इन्डियामा बस्दै अध्यक्षज्यूले निकाल्नु भएको थियो। यो त 27, 28, 29, 30 सालतिर निस्किएको त्यही किताब प्रचण्डले पढ्यो होला। किन? प्रचण्ड हाम्रो अध्यक्षभन्दा 10 वर्ष कान्छो हो, 4 चोटि प्रधानमन्त्री खायो, लक्ष्य नै प्रधानमन्त्री खाने, देश विकास गर्ने होइन, जनताको सेवा गर्ने होइन, प्रधानमन्त्री खाने। अब त्यो कोठामा भेट्ने बित्तिकै असारको 2 गते, 63 साल असारको 2 गते सार्वजनिक भएको, त्यस्तै 2 महिनापछि यस्तै भदौ असोजमा हाम्रो अध्यक्ष कहाँ भेट्न आएका थिए। अनि त्यसपछि मैले त तपाईँकै किताब पढेर कम्युनिस्ट भएको भनेर प्रचण्डले बोलेपछि हाम्रो अध्यक्षजीले मैले त विद्यार्थीलाई स्कुल छोडाएर बन्दुक बोकाएर क्रान्ति गर भनेर त लेखा होइन, तपाईँले कसरी पढ्नुभयो त हाम्रो किताब भनेर भन्दाखेरि हाँस्नुभयो प्रचण्ड, हा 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 भनेर। त्यसकारण यिनीहरूलाई थाहै छैन, यिनीहरू सबै विदेशबाट पालित पोषित। अब एमालेको कुरो महाकाली सन्धि गर्दा पश्चिमबाट सूर्य उडाउँछ, देश झिलिमिली हुन्छ, वर्षको खरबौँ रुपियाँ नेपाललाई आम्दानी हुन्छ, आम्दानी भयो। अहिले भर्खर 1200 मेगावाट छ हाम्रो बिजुली नेपाल यो हिउँदमा, अहिले 3000 जति छ बर्खामा, हिउँदमा आएपछि 1200 मेगावाट। महाकाली सन्धि भएको 53 सालबाट 30 वर्ष भयो, 30 वर्षमा पनि बिजुली बाल्नलाई छैन, देश झिलिमिली भयो, पश्चिमबाट सूर्य उडायो, वर्षको खरबौँ रुपियाँ आम्दानी भयो। एमाले त्यही भनेर गरेको हो नि। यो सबै विचार गर्नुपर्ने यो सरकारमा जाने काङ्ग्रेस एमाले माओवादीले 30-35 वर्ष जनतालाई पढाएन, जनतालाई काम दिएन। अब हामीले खोप विश्वविद्यालय स्थापना गरेर सञ्चालन गर्छौँ भन्दाखेरि दिएन। हामीले 10-15 लाखमा डाक्टर पढाउने, अहिले इन्जिनियर पढाइरहेछौँ 5-7 लाखमा, अब डाक्टर पढाउँछौँ भन्दाखेरि दिनै चाहेन। त्यसकारण यिनीहरू जनताको पार्टी नै होइन, काङ्ग्रेस एमाले माओवादी यिनीहरूको नेता जनताका नेतै होइन। तर के गर्ने, अब पैसा हुनेहरूले अगाडि बढाइदियो। अब तपाईँहरूको मनमा होला हामीले पनि त्यसरी पैसा लिएर अगाडि बढ्न पाए हुन्छ, यसरी नै हुन्छ। खुट्टा काटिदिएपछि के हुन्छ, लड्छौँ नि हामी अर्काको खुट्टामा हिँडेपछि, अर्काको लौरोमा हिँडेपछि हामी समाप्त हुन्छ। त्यसकारण हामी तपाईँहरू सबै भाइ विद्यार्थी युवा साथीहरूले विचार गरौँ, यसलाई अगाडि बढाउँ, हामी आफ्नै खुट्टामा उभिने हो। अब संविधानको बेलामा पनि त्यही भयो। संविधानको बेला भारतले नै दबाब दियो, पछि यिनीहरू तिनवटा मिल्यो। किन मिल्यो भन्दाखेरि 72 सालमा पालै पालो प्रधानमन्त्री खानुपर्ने, 70देखि 72 पुग्यो, सुशीलले खाएको खाए भनेर ओली र दाहाल कुरा गर्यो। अब के गर्ने त भन्दाखेरि जे भए पनि एउटा संविधान घोषणा गरिदियो भनेर हारगुर यिनीहरूले घोषणा गर्यो। सबैले आफ्नो अडान त्याग्यो। अडान के हो? अब तपाईँहरूले पनि मनमा राख्नुहोला, काङ्ग्रेसको अहिलेको अडान हो प्रतिनिधि सभाको चुनाव गर्ने, प्रतिनिधि सभाबाट प्रधानमन्त्री चुन्ने अनि समारोही राष्ट्रपति चुन्ने, अहिलेको काङ्ग्रेसको हो। माओवादीको के हो? जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति, यो अहिलेको उसको होइन। तर माओवादी र हाम्रोमा फरक के हो? हाम्रो जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति संसद सदस्य मन्त्री बन्न नपाउने हाम्रोमा, माओवादीकोमा छैन। खालि जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति त्यति मात्रै हो। हाम्रो र उनीहरूकोमा फरक चाहिँ उनीहरूले संसद सदस्यलाई मन्त्री बनाउने, हाम्रोमा संसद सदस्य मन्त्री बन्न नपाउने। अब अहिले पछि यिनीहरूले पनि बोल्न थालेको छ, अब मन्त्रीकै लागि झगडा भयो नि धेरै, त्यसैले मन्त्री बन्न नपाउने गर्नुपर्छ भनेर हाम्रो लाइनमा आएको छ माओवादी। अब एमालेको लाइन के हो? जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री अनि राष्ट्रपति पनि राख्ने, राजाको ठाउँमा राष्ट्रपति राख्ने। काङ्ग्रेसको अडान लाइन नीतिमा एमाले र माओवादी आएर अनि संविधान घोषणा गरेको 72 सालमा। किन? सुशीललाई मात्र कति प्रधानमन्त्री बनाउने काङ्ग्रेसलाई, हामीले पनि खानु पर्यो भनेर अनि संविधान घोषणा भएपछि सुशील कोइरालालाई राजीनामा गर भनेपछि राजीनामा गरेन। अनि एमाले र माओवादी मिलेर अविश्वासको प्रस्ताव राख्यो, राजीनामा गरायो अथवा निर्वाचनबाट हरायो। हराएपछि अनि दुईटा पार्टी मिलेर ओलीलाई प्रधानमन्त्री बनायो। ओलीले पछि प्रचण्डलाई छोडिदियो उनीहरूको दुईटामा। अनि त्यसपछि छोडेन, झगडा भयो। झगडा भएपछि काङ्ग्रेस र माओवादी मिलेर प्रचण्ड प्रधानमन्त्री भयो। नछोडेपछि फेरि अविश्वासको प्रस्ताव राख्यो काङ्ग्रेस र माओवादी मिलेर ओलीलाई। त्यसपछि 74 सालको चुनावमा काङ्ग्रेस र माओवादी सरकारमा थियो। कुरा कोसँग मिलायो माओवादीले? एमालेसँग मिलायो। अनि सरकारमा काङ्ग्रेससँग, चुनावमा एमालेसँग माओवादी। चुनाव भयो 74 सालको चुनावमा। चुनाव भएपछि एमाले र माओवादी मिलेर झन्डै दुई तिहाई आयो। ओली प्रधानमन्त्री। ओली प्रधानमन्त्रीले अब 2 वर्षपछि छोडिदिनु पर्ने, छोडिदिएन। 76 भयो, 77 हुन लाग्यो, छोड्दै छोडेन। त्यसैमा झगडा भयो। यो नक्सा आएपछि झगडा भयो। नक्सा त घोषणा भयो 77 सालमा, चुचे नक्सा। चुचे नक्सा घोषणा भएपछि एमाले र माओवादीको बिच झगडा भयो। त्यसपछि माओवादी र माधव नेपालहरू टुक्रिएर देउबा कहाँ गयो, ल प्रधानमन्त्री खानु पर्यो, हामी साथ दिन्छौँ भनेर देउबालाई तानेर प्रधानमन्त्री खुवायो। 79सम्म देउबा प्रधानमन्त्री। 79को चुनाव भएपछि अनि चुनावमा काङ्ग्रेस, माओवादी, माधव नेपाल यिनीहरू एकातिर, एमाले र राप्रपा अर्कोतिर, एमाले राप्रपा अनि यो उपेन्द्र यादवको जसपा, यिनीहरू तिनवटा मिलेको। यो कसरी मिले त भन्दाखेरि उपेन्द्र यादवले काङ्ग्रेससँग कुरा गरिरहेको, अशोक राईले एमालेसँग कुरा गरिरहेको।
काङ्ग्रेसले बढी सिट दिन्छ कि एमाले बढी सिट दिन्छ भने त्यहाँ बार्गेनिङ भइरहेको थियो। चुनावको दरखास्त दिने एक दुई दिन अगाडि काङ्ग्रेसले थोरै सिट दिने कुरा भएपछि उपेन्द्रले ल त्यसो भए मिल्दैन भनेर यता एमालेसँग कुरा मिल्छ भनेर अशोक कोइरालालाई भनेर एमालेसँग मिलेर अलिकति बढी सिट लिएर एमालेसँग मिलेको। त्यसकारण यो अशोक कोइराला र उपेन्द्र यादवको जसपा, एमाले अनि राप्रपा मिलेर एकातिर, यता काङ्ग्रेस, माओवादी, माधव नेपाल र अनि मन्त ठाकुर लगायत केही पार्टीहरू अर्कोतिर बसेर यिनीहरूले चुनाव गर्यो 79मा। यसरी भागबन्डा गरेर अब 79को सरकार तपाईँहरूलाई थाहा छँदैछ। चुनावमा प्रचण्ड र काङ्ग्रेस मिलेको, सरकार गठन गर्ने बेलामा प्रचण्ड बालकोट आयो, एमालेसँग मिलेर सरकार बनायो। फेरि एक महिनामा राष्ट्रपतिको चुनाव हुँदाखेरि कुरा नमिलेपछि एमालेसँग छोडेर प्रचण्ड काङ्ग्रेससँग गयो। त्यही काङ्ग्रेससँग प्रचण्डले झन्डै 14 महिना सरकार चलायो। त्यसपछि फेरि एमालेसँग मिल्न आयो, 4 महिना चलायो। 4 महिना चलाएपछि एमाले र काङ्ग्रेस मिलिदिएपछि माओवादी पाखा लाग्यो। त्यही सरकार अगाडि बढिरहेको बेलामा यो नयाँ पुस्ताको असन्तुष्टि बढ्यो। अब नयाँ पुस्ताको असन्तुष्टि के हो? खास असन्तुष्टि चाहिँ सामाजिक सञ्जाल हो। किन 10, 15, 20 वर्ष चलाउन दियो, अब दर्ता गरेन भनेर रोक्यो। दर्ता त गर्नुपर्ने हो, सुरुमै गराउनु पर्ने, सबैलाई चलाउन दियो। यो फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत ट्विटर यो सबै खोल्न दियो, दर्तै थिएन। अब दर्ता गर्ने कुरो उठाएपछि ट्विटरको मालिक इलन मस्कले के भन्यो, तिम्रो भ्रष्टाचारी देशमा मेरो कम्पनी दर्ता हुँदैन भनिदियो सिधै। यो नेपाल भनेको भ्रष्टाचारीहरूको देश हो, यो ट्विटर दर्ता हुँदैन, म गर्दिनँ, ल के गर्न सक्छौ भनिदियो। बन्द भयो। बन्द भएपछि नयाँ पुस्तालाई गाह्रो भयो। सबैसँग स्मार्ट फोन भइसकेको थियो, 80% स्मार्ट फोन छ अहिले। नयाँ केटाकेटीहरूसँग पनि स्मार्टफोन छ। अब उनीहरूलाई त तन्नै त्यो नहेरिकन जीवनै अगाडि नबढ्ने भयो। यही मौकामा अनि यस्ता मान्छेहरूले अब यो सामाजिक सञ्जाल त खोल्न दिनुपर्छ नि भनेर अगाडि बढेको 23 गते। अब यो कुरा हामीले यसो हेर्दाखेरि कोही 17 गते सुरु गरेको भन्छ, कोही 18 गते सुरु गरेको हामीले लड्नु पर्यो भनेर, कोही 19 गते, कोही 20 गते मात्रै हो भन्छ। अब यिनीहरूले 17, 18, 19 गतेदेखि एक हप्तादेखि यो नयाँ पुस्तालाई अब फोनमा पनि त्यस्तै रहेछ मेसेज, नयाँ पुस्ताको फोनमा मात्र जाने रहेछ होइन सूचना, हामी वयस्कमा नआउने सूचना त सबै नयाँ पुस्ताको फोनमा गएछ। ल बानेश्वर माइती घर आउनु, माइती घर आउनु भनेपछि सबै गए। अब यसरी यो असन्तुष्टि अगाडि बढ्यो। अब असन्तुष्टि अगाडि बढाउनेमा त्यो त्यहाँ 23 गते बोल्ने एकजना महिला रक्षा बम भन्नेले अहिले बोलिरहेछन्, हामीले त यस्तो होला भनेर सोचेकै थिएन। खास सामाजिक सञ्जाललाई खोल्नको लागि नयाँ पुस्तालाई बोलाएको, तर त्यहाँ मान्छे यति भिड भयो, हामीले 5000 जति भए धेरै होला भन्ठानेको त 15,000 भन्दा बढी भयो अरे। सबै मान्छे बानेश्वरतिर आउँदा त्यहाँ त 1500 के 15-20 जना मात्र प्रहरी, त्यो छेकबार पनि राम्रोसँग राखेको थिएन। अनि त्यही बेलामा अब आडालाई यता संसद भवनतिर पठाएर आडालाई रोक्यो, त्यो टुक्रा गरेको होला फोर्स। भित्र संसद भवनतिर पुगेकाहरूले संसद भवनतिर हान्न थाल्यो। अनि यो आधा टुक्रा भएको त माइती घरैतिरै फर्किएको रे खास, त्यहाँबाट ल जाउँ सकियो भनेर। उनीहरूको योजना पनि बानेश्वरसम्म पुग्ने, प्रदर्शन गर्ने, अनि आफूले फोहोर गरेको बोतलहरू सबै टिपेर फेरि माइतीघर फर्केर टुङ्ग्याउने भन्ने रहेछ 23 गते। 23 गते नै गोली चल्यो, 19 जना 17 जना मर्यो यहाँ काठमाडौँमा, 2 जना सुनसरीमा। त्यसपछि समस्या भयो। अनि 19 गतेको लागि फेरि अगाडि बढ्नु पर्यो। गोली चलाएपछि गोली चल्छ भन्ने पनि सोचेको थिएन यो नयाँ पुस्ताले। अब ग्रुप पनि धेरै, कोही कसैले 20वटा ग्रुप भन्छ, कसैले 30वटा ग्रुप भन्छ, फेरि एउटा एउटा ग्रुपको च्याप्टर छ अरे देशभरि, कसैले 97 98, कसैले 100 च्याप्टर को को होइन। त्यहाँ अनलाइनमा जोडेपछि म पनि हुँ है भनेपछि पुग्छ नि। त्यहाँ त न सिद्धान्त छ न कोड अफ कन्डक्ट आचार संहिता छ होइन, न विधान छ, इन्ट्री गर्यो म पनि हो भनिदियो, अब सबै हो हो भन्दै त्यहाँ जम्मा भए। यसरी रहेछ उनीहरूको। अब अलिकति बुझ्नुपर्ने हामीले, अब 24 गते हामीले थाहा पाएको सेनाले ओली कहाँ गएर राजीनामा दियो, प्रहरीले पनि भनेको रहेछ राजीनामा दियो। मान्छे मर्यो 19 जना हिजो 23 गते, अब 24 गते फेरि चर्किन्छ, राजीनामा दियो भनेर 10 बजेतिर गएको रहेछ ओली कहाँ। त्यति बेला ठ्याक्कै देउबाको फोन आयो ओलीलाई, मलाई त यहाँ घेरा हालिसक्यो, उहाँ यो के के हेरिराख्या भनेर सुरक्षा दिनु पर्यो भनेर रहेछ। मान्छे भित्र गइसक्यो ओली के देउबाको घर बगैँचाभित्र 10 बजे। अब ओलीले तिमीहरूले हेर्नु पर्दैन भनेर सेना प्रहरी यो अरू के अनुसन्धानलाई हेर्नु पर्दैन, दुई तिहाईको हो सरकार, प्रधानमन्त्री कम बलियो छ यो सरकार, आफ्नो जिम्मेवारी सम्हाल्नु, सेनाले सेनाको सम्हाल्नु, प्रहरीले प्रहरीको सम्हाल्नु, शान्ति सुरक्षा कायम गर्नु, यो त दुई तिहाईको प्रधानमन्त्री हो नि भनेर फुर्ती गरेछ। अब यता 12 बजेतिर नै एक सभा, म पनि काठमाडौँमै थिएँ सिंहदरबारमा 24 गते, मलाई लाग्छ 1 बजेतिर मान्छे मरेको समाचार आइसक्यो बानेश्वरमा। हजुर 24 गते ए जलाएको त्यो ऊ के 23 गते, 23 गते हो, 23 गते म पनि थिएँ त्यहाँ। अब 24 गते त जलायो होइन, 23 गतेको कुरा सिंहदरबारमा 1 बजेतिरै मान्छे मरेको आइसकेको थियो 23 गते। 24 गते चाहिँ जलायो। जलाइसकेपछि अब ओली चाहिँ राजीनामा नदिकन बस्ने। अब यहाँ के भयो, त्यो रक्षा बमले बोल्या छ के 24 गते सिंह बानेश्वरमा जलाउन लाग्दाखेरि धेरैलाई बिन्ती गरेर त्यहाँ त अब एकजना अर्को के उसले बोल्या छ, के नाम के भन्दाखेरि स्मारिका पराजुली, स्मारिका पराजुलीले बोल्या छ, अर्को सुमित पोखरेलले बोल्या छ 24 गते मादक पदार्थ सेवन गरेका समूह बानेश्वरमा भेला भयो 24 गते। अनि उनीहरूले कुरा गर्न थाले अरे सरकारी कार्यालय जलाउने भनेर, यो न्युजमा आएको छ पत्रिकामै, सरकारी कार्यालय जलाउने जाउँ भन्न थाल्यो अरे। अनि उनीहरूलाई हामीले बिन्ती गर्यो, त्यो यो के सुमित पोखरेलले लेखाएको छ, जलाउने होइन हाम्रो काम, बिन्ती गऱ्यौँ कोही मानेन, नमान्दाखेरि भित्र पसे संसद भवनभित्र जलाइदियो। जलाएपछि फेरि त्यहाँबाट जलाएर अब यसलाई त रोक्नु पर्यो भनेर माइतीघरमा टुङ्ग्याउने भनेर सबैलाई बोलाएको रे, ल माइतीघर आउनु, माइतीघर पुगेपछि सिंहदरबार जाने भनेर गुडु डुडु डुडु उता गइदियो रे। मान्छे त सबै अब मादक पदार्थ खाएर आएको भनेर बोल्या छ नि यहाँ यो नयाँ पुस्ताले। अनि सिंहदरबारभित्र पस्यो, हामी पनि पस्यौँ भनेर एकजनाले लेखाएको छ, अझ रक्षा बमले लेखाएको छ, हामी पनि सिंहदरबारभित्र पस्यौँ, धेरैलाई बिन्ती गऱ्यौँ हामीले यो नगरौँ नगरौँ भनेर, मानेन भनेर भन्ने कुरा बाहिर आयो। त्यसकारण अब यो सबै हेर्दाखेरि अब 24 गते राति यो रक्षा बम भन्ने केटी पनि सेनासँग कुरा गर्न गएको, त्यहाँ दुर्गा प्रसाई र रवि लामिछानेका मान्छेहरू भएपछि उनीहरूलाई किन बोलाएको, हामी मान्दिनँ भनेर हामी फेरि बहिष्कार गरेर आएको भनेर बोलेकै छ नि रक्षा बमले। त्यस बेलासम्म को को रक्षा बम भनेको अहिले दुई चारवटा उसको न्युज आइरहेको छ। अब हिजो पत्रकारसँगको कुरामा तपाईँहरूले त नयाँ पुस्तालाई प्रधानमन्त्री बनाउनु पर्ने खोइ त भनेपछि मलाई पनि प्रधानमन्त्री बनाउँछु कि प्रस्ताव आउँछ कि भनेर बसिरहेको छु भन्न थाले। भयो, अब मन्त्री खाने मात्र सबैको इच्छा, गर्ने केही होइन। यही बन्दोबस्तमा केही गर्न सक्छ? यो संयन्त्रमा केही हुँदैन के, न सुशीला कार्कीले गर्न सक्छ, न रामेश्वर खनाल अर्थमन्त्रीले गर्न सक्छ, र महावीर पुनले गर्न सक्छ। बन्दोबस्त यही छ। त्यसकारण अब सुदन गुरुङले आजै बोल्या रहेछ, त्यो पनि नेता भनेर आयो नि, ऊ त त्यो ठ्याक्कै 24 गते साँझदेखि आयो नि, 25 गतेबाट हामीले देखाए जस्तो लाग्यो। 23 गते पनि पानी खुवाएको हो उसले, होइन, उसले म पानी खुवाउन आएको, यहाँ नयाँ पुस्ताको आन्दोलन छ, हामी हेरदेख गर्छौँ भनिदियो। त्यहाँदेखि उनीहरूको घुसपेट सुरु भइसकेको छ। पानी खुवाउन आएको भने अरू पनि त आउनु जानुपर्ने नि, उही जानु किन पर्यो त? कसरी थाहा भयो पानी खुवाउनु पर्छ भनेर?
भनेपछि यिनीहरूको योजना छ। अब सुदन गुरुङले आज अल जजिरा भने कुन देशको यो? कतार, हजुर कतारको अनलाइन टेलिभिजनमा बोलेको छ। के छ त प्रधानमन्त्री बन्ने हो भन्दाखेरि अब जनताले जिम्मेवारी दियो भने मैले नाइ भन्नु हुँदैन रे, भयो। उसलाई पनि प्रधानमन्त्री खानुपर्ने सुदन गुरुङ। जनताले जिम्मेवारी दियो भने मैले नाइ भन्नै मिलेन रे। ल अब एउटा प्रधानमन्त्री खाने अर्को मन्त्री खाने भनेर बसिया छ। देश कहाँ पुग्यो, सबै जलिसक्यो। योभन्दा अगाडि संसदमा अर्थमन्त्रीले बोलेको तलब खुवाउन र पेन्सन खुवाउन विदेशीसँग ऋण ल्याएर खुवाएको रे। ऋण ल्याएर कति दिन खुवाउने? हाम्रो घर बैङ्कमा राखेर, जग्गा बैङ्कमा राखेर खुवाएपछि के हुन्छ? लिलाम गर्न आउँदैन। कुन दिन देश लिलाम गर्न आउँछ? अर्थमन्त्रीले बोलेकै हो संसदमा, ऋण ल्याएर तलब र पेन्सन खुवाएको भनेपछि कति दिन खुवाउने, कति महिना खुवाउने, कति वर्ष खुवाउने? अनि देश समाप्त हुँदैन? यो अवस्था छ अर्थतन्त्र। अब यहाँ त जो जो अगाडि बढे उनीहरू सबैलाई प्रधानमन्त्री मन्त्री चाहिने, राम्रोसँग काम गर कहाँ हुन्छ भन्ने कोही छैन, आफै पद खाइहाल्ने स्थिति आयो। दुईजना अगाडि बढेको दुवैको आयो। रक्षा बमले पनि प्रस्ताव आयो भने आउला कि भनेर बसिया छु रे, 26 वर्षको भर्खर प्रधानमन्त्री खाने तयारी छ। अब यो सुदन गुरुङ चाहिँ 36 वर्षको रहेछ, ऊ त प्रधानमन्त्री बन्ने हो तपाईँ भन्दाखेरि अब जनताले जिम्मेवारी दिए मैले नाइ भन्न मिल्दैन भन्छ फेरि। दुवैको त्यो छ इच्छा, स्थिति हो। त्यसकारण यो केही यसबाट केही हुने होइन। यो नेपाल अलि अगाडि बढ्यो भने विध्वंस गराउने, अब सारा जलाइदियो, अब त्यो बनाउनैमा हामीलाई 20 वर्ष लाग्छ, हाम्रो मानसिक कमजोर हुन्छ। कहिले बनाउने सर्वोच्च अदालत, कहिले बनाउने सिंहदरबार, कहिले बनाउने संसद भवन, कहिले बनाउने त्यहाँ संसद सचिवालय, स्वास्थ्य मन्त्रालय भित्रको सबै मन्त्रालय जलाइएको अवस्था छ, अख्तियार जलाइएको। अब हामीले उठाएको के हो भन्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यो जुनसुकै पदमा बसेको होस्, प्रधानमन्त्री मन्त्री, उनीहरूलाई जेल थुने, उनीहरूको सम्पत्ति छ भने सरकारले राष्ट्रियकरण गर्नुपर्ने हो। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, भ्रष्टाचारीलाई जेल थुन्ने र ठुल्ठुलो भ्रष्टाचारीलाई मृत्युदण्ड समेतको सजाय दिनुपर्छ। अब केही छैन। अब यिनीहरूले के भन्छ, मेरो घर जलाइदियो भन्छ, को कोसँग पैसा माग्छ। अब यिनीहरूले बोलिहाल्यो नि, अब झन् राम्रो बनाउँछौँ रे, अब घर पनि राम्रो बनाउने भयो, पार्टी अफिस पनि राम्रो बनाउने भयो, हाम्रो जलाइदियो त भनेन नि, हामीले गल्ती गऱ्यौँ भनेन नि, स्थिति यहाँ छ। त्यसकारण जसले जसले भ्रष्टाचार गर्यो उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर जेल पठाउने बन्दोबस्त नभएसम्म केही हुँदैन। त्यो भनेको समाजवाद मात्रै हो। उत्पादनका मुख्य मुख्य साधन र सेवालाई राष्ट्रियकरण गर्ने, त्यो काम नगरी हुन्न।